दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला मनिषा बहिनीको घर बनाउन लागि यति बेला इट्टा बोक्ने काम भइरहेको छ। भोजराज थापा आफै लाग्नु भएको छ। यसो हेर्दाखेरि अघि एकजनाले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङको फिल आइरहेछ, प्युठानमा अर्को साम्पाङ आउनुभयो भनेर पनि भनिरहेको सुनिरहेको थिएँ। सर के भन्नुहुन्छ यो विषयमा? साम्पाङ स्टाइलको यो चाहिँ श्रमदान भइरहेछ।
होइन, हर्क दाईकै उता गर्न सकिँदैन होइन, उहाँ त धेरै मेहनती हुनुहुन्छ। अब जस उहाँले देखाएको एउटा श्रमको बाटोलाई चाहिँ फलो गर्न सकिन्छ होइन, श्रमको बाटोलाई फलो गरेर अगाडि बढ्न चाहिँ सकिन्छ। त्यो आज त्यही झल्को त यहाँ देखिएको छ नि त। फेरि गाउँघरमा फेरि श्रमदान भनेपछि यो पहिल्यैदेखि चलिआएका कुराहरू हुन् कि कसैको घरमा दुःख पर्दा सबै एकजुट हुने, श्रम गर्ने, यो श्रम संस्कृतिको विकास गाउँघरमा पहिल्यैदेखि नै हो क्या। तर अहिले सहर बजारमा यी कुराहरू छैनन्, हराइसके होइन। अहिले ठेक्काका कुराहरू हुन्छन् होइन, ठेक्का पट्टा दिने, कसैलाई उ दिने भन्ने कुराहरू छन् अहिले। तर श्रमदान भन्ने छैन। हेर्नु, जब श्रमदान गरिन्छ नि यति अप्ठ्यारो कामहरू हुन्छ, जटिल कामहरू हुन्छ नि, ती सबै कुराहरू एकैछिनमा हुन्छ क्या। अब हेर्नु न, 2-3 घन्टा भयो, 2-3 घन्टा भयो हामी जम्मा भएको है। अब यत्रो इट्टा बोकेर सकिन लागिसक्यो। हुन त अझ त्यहाँदेखि त्यहाँ पुऱ्याउनु
अघि यहाँ श्रमदान गर्दै गर्दा एउटा सरकारी गाडी नम्बर प्लेटको गाडी पनि गयो, तर खासै केही चासो दिएन। यो विषयमा के भन्नुहुन्छ?
बेप्रवाह सरासर पन्छाएर हिँड्यो, भिड छिचोलेर।
होइन। उहाँ मलाई चाहिँ के आशा थियो भने एटलिस्ट सरकारी गाडीमा जो कोही बस्नु भएको छ नि, पक्कै सरकारी कर्मचारी नै हुनुहुन्छ होला, जनप्रतिनिधि नै होला होइन। ल ठिक छ, धन्यवाद तपाईँहरूलाई भनेर त्यति भनिदिनुहुन्छ कि जस्तो लाग्थ्यो, तर कसैसँग पनि नबोलिकन जानुभयो उहाँहरू। तर केही छैन, उहाँहरूको पनि फेरि छुट्टै काम छ, हाम्रो आफ्नो तरिकाको काम छ।
के भइरहेछ केही पनि।
उहाँहरूको बाटो पनि उ गर्ने कुरा पनि भएन हामीले होइन, कुदिरहनु भयो
यिनै जनताका जनप्रतिनिधिहरू बेप्रवाह यो भिड पन्छाएर सरासर हिँड्नुभयो।
होइन। उहाँहरूले पनि राम्रै काम गरिरहनु भएको छ, अब त्यस्तो नराम्रो पनि भन्न त मिलेन। अब उहाँहरू पनि आफ्नो अब अफिसमा जान ढिला होला होइन, ढिला भयो होला उहाँहरूलाई।
त्यो चासो
हुन त 12 बज्यो, के ढिला हुन्थ्यो र। ए आज शनिबार,
शनिबार आज,
ओहो,
ओहो,
शनिबार त कुर्नै नहुने हो।
अब यो शनिबार त कसरी यो सरकारी गाडी त नहुनु पर्ने हो।
अझ शनिबारको दिन पो सरकारी गाडी कुदेछ, आज त झन् शनिबार सकियो। ठिकै छ
ल फाइनली 5000 इट्टा यति बेला बोकेर सिद्धिसकेको छ भने अब घर बनाउने काम लगभग 10% काम भइसक्यो है। यो जानकारी मैले गराएँ यहाँदेखि। अब 90% काम बाँकी छ, दिनदिनै अपडेट दिन्छु, फलो गर्नुहोस् ट्याक्कै। सक्यो।
है। ल सबै।
आहा, ल हेर्नुहोस्, यति बेला पत्रकार भोजराज थापाको अगुवाईमा यति बेला सयौँजनाको सङ्ख्यामा श्रमदान गर्न खटिनु भएको छ। उत्साहजनक सहभागिता छ। यसै गरी सहभागिता हुने हो भने एउटा पीडितको घर बन्दैछ। यो चाहिँ एकदम खुसीको कुरा छ। नाच्दै गाउँदै यहाँका स्थानीय दिदीबहिनीहरूको दाजुभाइहरूले एकदमै सपोर्ट गर्नुभएको छ र यो काम घर बनाउने अभियानमा यसरी खटिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकतामा बल हुन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ यसरी सबैजना एकदमै उत्साहजनक सहभागिता छ। गर्मी छ, यो घामलाई घाम पानी केही नबनेर यसरी सहयोग गरिरहनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जन्मेको ठाउँमा मरनु छैन, जन्मेको ठाउँमा मरनु छैन, दुर्वा तारा मरीको जातलाई, दुर्वा तारा छोरीको जातलाई, दुर्वा तारा छोरीको जातलाई, दुर्वा तारा छोरीको जातलाई। अर्कैको
है प्युठानमा तिज आयो।
आयो आयो, म जान्दिनँ है।
तिज आइसक्यो जस्तो लाग्यो।
आमा, यो चाहिँ पुरानो भाका है, तिजमा गाइने भाका।
यता लाउनु न माइक। यस्तै गाउनुहुन्थ्यो पहिला, अझै पनि गाइन्छ होइन?
जम्मा भएर पहिला पहिला घरमा नाचिन्थ्यो करा।
हजुर।
अहिले
डेगमा।
पहिला त ड्याङ्गै एक महिनासम्म साँझ बिहान मजाले साँझको समयमा एक दिन बिराएर पल्लो गाउँ वल्लो गाउँ नाचो हेर्न जाने।
डेकमा। हजुर हजुर हजुर, गाउँमा पालैसित के घर घरमा नाच्थ्यौँ कि सानैदेखि।
आहा, अहिले त त्यो लगभग हरायो आमा है।
अहिले हरायो, अहिले खालि मोबाइलमा हेर्ने।
आहा, अहिले त गीत गाउने मान्छे, नाच्ने मान्छे, बजाउने मान्छे सबै विदेशतिर गए होइन?
विदेशतिर गए, मोबाइलमा आउन लाग्यो, जे पनि हेर्न पाइने भयो।
मोबाइलमा आउन थाल्यो। हो।
डाँडा जान छोडे लगभग मान्छे, घरमै बसेर मोबाइलमा हेर्न पाइन्छ भनेर घरमै बसेर मोबाइलमा हेर्छन्।
पहिले जस्तो तिजको रौनक अलि देखेन, अलि कम भयो।
अलिक कम भयो।
हो।
के गरेर उता हेर आएको।
Ready, 1 2 3 go.
जन्मेको ठाउँमा मरनु छैन, जन्मेको ठाउँमा मरनु छैन, ध्रुव तारा मकैको पातला, ध्रुव तारा मकैको पातला, ध्रुव तारा मकैको पातला, ध्रुव तारा मकैको पातला, ध्रुव तारा मकैको पातला।
अर्को भाका फेरि कन्टिन्यू ठ्याक्कै।
Continue हुनुपर्छ नि त्यसमै।
जन्मेको ठाउँमा मरनु छैन, जन्मेको ठाउँमा मरनु छैन, ध्रुव तारा छोरीको जातला, ध्रुव तारा छोरीको जातला, ध्रुव तारा छोरीको जातला, ध्रुव तारा छोरीको जातला। अर्कैको ठाउँमा जानु नै पर्ने, अर्कैको ठाउँमा जानु नै पर्ने, ध्रुव तारा छोरीको जातला, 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 ध्रुव तारा छोरीको जातला।
आहा, ल तिज आयो है प्युठानमा तिज आयो।
आयो आयो, म जान्दिनँ है।
तिज आइसक्यो जस्तो लाग्यो।
आमा, यो चाहिँ पुरानो भाका है, तिजमा गाइने भाका।
यता लाउनु न माइक। यस्तै गाउनुहुन्थ्यो पहिला, अझै पनि गाइन्छ होइन?
जम्मा भएर पहिला पहिला घरमा नाचिन्थ्यो करा।
हजुर।
अहिले
डेगमा नाचिन्छ।
पहिला त ड्याङ्गै एक महिनासम्म साँझ बिहान मजाले साँझको समयमा एक दिन बिराएर पल्लो गाउँ वल्लो गाउँ नाचो हेर्न जाने।
डेकमा। हजुर हजुर हजुर, गाउँमा पालैसित के घर घरमा नाच्थ्यौँ कि सानैदेखि।
आहा, अहिले त त्यो लगभग हरायो आमा है।
अहिले हरायो, अहिले खालि मोबाइलमा हेर्ने।
आहा, अहिले त गीत गाउने मान्छे, नाच्ने मान्छे, बजाउने मान्छे सबै विदेशतिर गए होइन?
विदेशतिर गए, मोबाइलमा आउन लाग्यो, जे पनि हेर्न पाइने भयो।
मोबाइलमा आउन थाल्यो। हो।
डाँडा जान छोडे लगभग मान्छे, घरमै बसेर मोबाइलमा हेर्न पाइन्छ भनेर घरमै बसेर मोबाइलमा हेर्छन्।
पहिले जस्तो तिजको रौनक अलि देखेन, अलि कम भयो।
अलिक कम भयो।